बञ्चरे डाँडोमा बुधबारदेखि स्थानीयहरूले चाहिँ त्यहाँ फोहोर फाल्न रोक लगाइसकेपछि चाहिँ काठमाडौँको फोहोर उठ्न छोडिसकेको बारेमा चाहिँ धेरैजनाहरू जानकार नै हुनुहुन्छ होला। र अब यस्तो समस्याबाट बच्नको लागि चाहिँ फोहोर मैला व्यवस्थापन के कसरी गर्न सकिन्छ अथवा विश्वको देखि अब नेपालको पनि अन्य ठाउँहरूमा चाहिँ के कसरी चाहिँ यो फोहोर मैला व्यवस्थापन गरिएको छ, यसको बारेमा विभिन्न उदाहरणहरू चाहिँ आज बुझ्नुहोस्। विदेशको धेरैजसो ठाउँहरू जापान, अमेरिकादेखि इन्डिया, त्यस्तै अब नेपालकै पनि धनकुटाको जङ्गलमा पनि यो अब ल्यान्डफिल साइटबाटै माथि चाहिँ बगैँचा फुलबारीहरू बनेको देख्न सकिन्छ। त्यसको लागि चाहिँ सबैभन्दा पहिला अब घरमै सेग्रिगेसन गर्ने अथवा चाहिँ कुनै ठाउँमा लगेर चाहिँ सेग्रिगेसन गर्ने, कुहिने र नकुहिनेलाई, कुहिनेलाई मात्र यसरी ल्यान्डफिल साइटमा लग्ने, त्यसलाई अब माथिबाट माटोले पुरेर माथि चाहिँ विभिन्न बोट बिरुवाहरू त्यस्तै अब अन्य रुखहरू रोपेर चाहिँ यस्तो बगैँचा, गार्डनहरू, फुलबारीहरू बनाएको चाहिँ देख्न सकिन्छ। र अब त्यसै गरी हाम्रो नजिकै इन्डियाको इन्डोरमा पनि यस्तो अब घरमै चाहिँ त्यो अब सेग्रिगेसन गर्ने, त्यहाँ अब जुन कुहिने खालको फोहोरहरू हुन्छ त्योबाट चाहिँ अब बायोग्यास, कम्पोस्ट मलहरू निकालिन्छ। त्यस्तै अब जुन बाँकी भएको प्लास्टिकहरू छ त्यस्तोलाई चाहिँ अब जुन यो रोड कन्स्ट्रक्सनहरू हुन्छ, बाटो कन्स्ट्रक्सन गर्दाखेरि चाहिँ त्यहाँ प्रयोग गर्ने यो खालको प्र्याक्टिस चाहिँ नेपालको पनि पोखरामा गरिएको थियो। तर अब यसरी पोखरामा यो ट्रायलको रूपमा गर्दा चाहिँ पछि अब जुन त्यो प्लास्टिक थियो त्योबाट नै लिचेटहरू निस्किएर चाहिँ वरिपरि अब त्यसले चाहिँ थप समस्या दिएको पाइएको थियो। त्यसैले अब यस्तो समस्याको बारेमा पनि ध्यान दिनुपर्ने हुन्छ। र अब त्यसै गरी यो सिस्टोल र बञ्चरे डाँडोमा पनि जुन त्यो फोहोर छ त्योबाट चाहिँ अब बायोग्यास बनाउने, त्यस्तै अब त्यहाँबाट निस्केको जुन त्यो मिथेन हुन्छ त्यसलाई चाहिँ क्याप्चर गर्ने, त्यस्तै अब त्यहाँबाट निस्केको जुन त्यो लिचेट हुन्छ त्यसलाई पनि राम्रोसँग उचित ट्रिट गर्ने, यस्तो विभिन्न खालको सिस्टमहरू चाहिँ फरक फरक विज्ञहरूले चाहिँ अन्य देशको अवधारणा अनुसार चाहिँ प्रस्तुत गर्नुभएको छ। र अब त्यसै गरी फोहोर मैला व्यवस्थापन गर्नको लागि आधुनिक प्रविधि भनेको चाहिँ इन्सिनेरेसन प्लान्ट पनि हो। यस्तो खालको प्रविधिमा चाहिँ जुन त्यो फोहोर हुन्छ त्यसको चाहिँ भोल्युम पनि एकदमै कम हुन्छ, त्यसका साथै अब त्योबाट चाहिँ ऊर्जा अथवा विद्युत पनि निकालिन्छ। यस्तो खालको प्रविधि चाहिँ विशेष गरी जर्मनी, जापान, सिङ्गापुरमा देख्न पाइन्छ। यसका साथै अब स्विडेनमा चाहिँ अन्य देशहरूबाट फोहोर नै त्यहाँ आयात गरेर चाहिँ यसरी अब ऊर्जा निकालिन्छ। र अब यस्तो खालको प्रविधिमा चाहिँ विशेष गरी जुन सोलिड वेस्ट अथवा चाहिँ नकुहिने फोहोरहरू हुन्छ यसलाई चाहिँ एकदमै धेरै टेम्परेचर 850 डिग्री सेल्सियसदेखि 1200 डिग्री सेल्सियससम्म चाहिँ त्यसलाई अब जलाइन्छ। र अब यसरी जलाइसकेपछि चाहिँ जुन त्यसको सुरुमा अब भोल्युम अथवा आयतन थियो त्यो चाहिँ 90% कम हुन्छ, जसले गर्दा चाहिँ अब ल्यान्डफिल साइटको लागि चाहिँ त्यति धेरै जग्गा पनि चाहिराखेन। र अब त्यसका साथसाथै त्यहाँबाट जुन तातो अब त्यहाँ चाहिँ अन्य बाफहरू निस्किन्छ त्योबाट चाहिँ अब ऊर्जा अथवा विद्युत पनि निकाल्न सकिन्छ। र अब त्यसका साथसाथै अब यसरी जलाउँदा चाहिँ त्यहाँबाट अब कार्बन डाइअक्साइडहरू जस्तो धुवाहरू पनि निस्किन्छ, त्यसलाई चाहिँ अब फिल्टर गरिन्छ। त्यसका साथसाथै अब त्यहाँबाट जुन निस्केको त्यो खरानीहरू हुन्छ यसलाई पनि अब बाटो बनाउँदा रोड कन्स्ट्रक्सनको बेलामा चाहिँ यसलाई प्रयोग गर्न सकिन्छ। र अब अहिले नेपाल अथवा काठमाडौँकै वरिपरि हेर्दा पनि अब काठमाडौँ महानगरदेखि अन्य कुनै संस्थाहरूले चाहिँ यो कम्पोस्ट बिनहरू बाँडिराखेको छन्, त्यो पनि अब 50% सहयोग गरेर चाहिँ यसरी अब कम मूल्यमै पनि वितरण गरिराखेको छन्। र अब यसो गर्दा चाहिँ घर घरमै चाहिँ सेग्रिगेसन गरेर कुहिने फोहोरलाई चाहिँ कम्पोस्ट मल बनाएर चाहिँ आफ्नै घरको कौशी खेती, करेसा खेतीहरूमा प्रयोग गर्नको लागि चाहिँ उत्प्रेरणा गरिराखेको छ। र अब काठमाडौँ उपत्यकाभरि चाहिँ दैनिक 1100-1200 टनसम्म चाहिँ यसरी फोहोरको उत्पादन हुँदा चाहिँ यो चाहिँ अब केही अलिकति सहज नहुन सक्छ। त्यसैले अब तपाईँलाई चाहिँ यी मध्ये चाहिँ कुन अब दीर्घकालीन रूपमा पनि ठिक हुन्छ र अब अहिलेको अवस्थामा चाहिँ कुन ठिक होला तपाईँको विचारमा चाहिँ योहरू मध्येबाट अथवा अन्य केहीहरू तपाईँलाई जानकारी छ भने चाहिँ त्योहरू पनि तपाईँले कमेन्टमा लेख्न सक्नुहुन्छ।